लो यो त फुटेछ त, कसको ढुकुर?
फुटेछ त, कसको ढुकुर?
अहिले तँसँग होइन बाइक छैन भनेर छोडेर गएको केटीले होइन, पछि टक्क कार कुदाइदिने हो कि त्यसको छेउमा होइन?
कार कुदाइदिने हो कि त्यसको छेउमा होइन?
अहिले बाइक छैन साइकल छ मुजीको भनेर छोडेर गएको छ भने पछि त्यसको छेउमा चाहिँ मुजी कार कुदाइदिने हो क्या, कार सरर कार कुदाइदिने हो, हो। अनि त्यसपछि त्यसलाई पो भन्छ त मुजी रिभेन्ज त, मायालुहरूको विशेष महान पर्व भ्यालेन्टाइन डे, मतलब भ्यालेन्टाइन क्या अब भ्यालेन्टाइन डेको स्पेलिङ त आउँदैन, कहाँबाट मेसेज आउँछ, प्रपोज आउँछ त होइन? ठुक्क जिन्दगी,
ठुक्क जिन्दगी।
अब राज्य विरुद्ध देशद्रोह जस्तो गरेपछि त उसलाई त मार्ने नि भयो। अनि त्यसपछि उसलाई चाहिँ 14 फेब्रुअरीको दिन चाहिँ मार्यो अरे कि राजाले। केटाहरू के गर्छ भने नर्सले छोरो भनेर जहाँ ठाडो दिनै पछि जहाँ रक्सी खाने होइन, बस्ने, रुने, कराउने, हुँदा हुँदा गाँजा पनि हान्ने गर्छ गर्लफ्रेन्डले छोरो भनेर। ए भाइ, नर्सले छोरो भने मुजी डाक्टर पठाउने त्यो हैसियत बनाउनु पर्छ नि त मादरचोत, दिनभरि रक्सी खाएर गाँजा फुकेर हुन्छ हुँदैन नि त, नर्सले छोरो भने म डक्टर पठाउँछु भन्ने खालको हैसियत राख्नु पर्यो परेन, त्यति त्यो अनुसारको मेहनत गर्नु पर्यो परेन? भन्दा माया सबैलाई गर्ने, आफ्नोदेखि लिएर अर्काको सबैलाई गर्ने, आफ्नो गर्लफ्रेन्ड, अर्काको गर्लफ्रेन्ड, अर्काको बुढी, अर्काको बुढी, सबलाई गर्ने हो कि माया सबैलाई गर्ने हो। तर बस थाहा पाउनु हुँदैन कि सबैले, हो कि त? माया चाहिँ सबैलाई गर्ने हो होइन, तर थाहा चाहिँ दिनु हुँदैन कि। थाहा दिएपछि त अनि कायदा खुलित शिव चाहिँ नै खुलित भने जस्तो हुन्छ। मेरो त दिल टुटेर पनि छिया छिया भइसकेको, रुद्धा रुद्धा अब त आँसु पनि सुकिसकेको हो होइन,
आँसु पनि सुकिसकेको हो होइन।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
आत्माहरूको पनि महान आत्मा सिङ्गलहरू जो चाहिँ यो जुनीमा बिहे खानु, जन्ती जानु, अनि त्यसपछिबाट अर्काको आरिस गर्नुको लागि मात्रै, अर्काको जोडी देखेर आरिस गर्नु, रिसाउनु, कराउनु, उफ्रिनुको लागि मात्रै जन्मेका तपाईँ महान आत्माहरू।
Because I know somewhere deep down in my heart,
जसले जसलाई माया गर्दै हुनुहुन्छ कन्टिन्यू गर्नुहोस्, राम्रो गर्नुहोस्, मजाले गर्नुहोस्, खालखालको गर्नुहोस्, बुझेर गर्नुहोस्, सोचेर गर्नुहोस्, पेलेर गर्नुहोस्।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
आदरणीय यस भिडियोका प्रमुख अतिथिज्यू, जसले चाहिँ प्रेमिल जोडीहरूको महान चाड भ्यालेन्टाइन डे कयौँ पटक मनाएर वैवाहिक बन्धनमा बाँधिएर बच्चा बच्ची जन्माएर ड्याडी तथा मम्मी भइसक्नु भएको महान आत्माहरू, साथै सम्बन्धमा हुनुभएका तपाईँ कयौँ कयौँ नमुना जोडीहरू, नमुने भनौँ न होइन, अनि साथै गर्लफ्रेन्ड बोयफ्रेन्ड भई भई पनि कोहीसँग रिलेसनमा भई भई पनि छैन भन्ने तपाईँ महान आत्माहरू, जसलाई बाँधेर घाँस लाउँदा पनि हुन्छ,
जसले बाँधेर घाँस लाउँदा पनि हुन्छ।
अनि तपाईँ अर्कोजना विशेष महान आत्मा जो चाहिँ आत्माहरूको पनि महान आत्मा सिङ्गलहरू, जो चाहिँ यो जुनीमा बिहे खानु, जन्ती जानु, अनि त्यसपछिबाट अर्काको आरिस गर्नुको लागि मात्रै, अर्काको जोडी देखेर आरिस गर्नु, रिसाउनु, कराउनु, उफ्रिनुको लागि मात्रै जन्मेका तपाईँ महान आत्माहरू। आज बोकाहरूको विशेष महान पर्व, सरी मायालुहरूको विशेष महान पर्व भ्यालेन्टाइन डे, मतलब भ्यालेन्टाइन क्या अब भ्यालेन्टाइन डेको स्पेलिङ त आउँदैन, कहाँबाट मेसेज आउँछ, प्रपोज आउँछ त होइन? ठुक्क जिन्दगी,
ठुक्क जिन्दगी।
खैर जो होस्, तपाईँहरू सम्पूर्णलाई भ्यालेन्टाइन डे यानि कि प्रणय दिवसको धेरै धेरै शुभकामना छ है। आज चाहिँ मलाई भिडियो बनाउनु मन थिएन, तर पनि अब यदि मेरो गर्लफ्रेन्ड हुन्थ्यो भने होइन, म पनि गर्लफ्रेन्डसँग माया प्रीतिका कुराहरू गर्दै बस्थेँ होला होइन। अरू दिन पनि नहुने हुन्थेन होला, हुन्थ्यो होला। तर आज चाहिँ महान चाड तरुनी तन्नेरीहरूको भएको हुँदाखेरि चाहिँ होइन, आज पनि अझै विशेष प्रकृतिले विशेष किसिमले होइन, विशेष तरिकाले स्टाइल स्टाइलमा होइन, अनि कट कटमा कुरा गरिन्थ्यो होला। तर दुर्भाग्यवश यो दिलको ढोकासम्म चाहिँ कोही आउन नसकेको हुँदाखेरि म नसके तापनि म आज चाहिँ एउटा टक्क एउटा भिडियो बनाइदिउँ त होइन। आज भ्यालेन्टाइन डेको दिन अरू सबै यति बेला पुरा होइन, कसैले प्रपोज गरिरह होला, कसैले खुवाइरह होला, कसैले हेरिरह होला, कसैले चाहिँ पेलिरह होला होइन। त्यो कुराहरू सबै कुराहरूलाई स्वीकार्दै, सहर्ष स्वीकार्दै, मुटुमाथि ढुङ्गा राखेर सहर्ष स्वीकार्दै आज चाहिँ म भ्यालेन्टाइन डेको छोटो एउटा भिडियो बनाएर एउटा इतिहास रचिदिउँ कि भन्ने जस्तो लाग्यो है। यो भ्यालेन्टाइन डे चाहिँ 14 फेब्रुअरीमा हो, सबैलाई थाहा छ होइन। म सिङ्गललाई त थाहा छ भने दुई चारवटा तरुनी तन्नेरीको होइन गर्लफ्रेन्ड बोयफ्रेन्डहरूलाई के थाहा नहोस् होइन, सामान्य कुरा भएको। अनि यो भ्यालेन्टाइन डे भनेको के हो त? भ्यालेन्टाइन डे के हो? भ्यालेन्टाइन डे कसको हो? भ्यालेन्टाइन डे कत्रो हो?
कत्रो।
त्यो कुरा पनि बुझ्नु पऱ्यो नि त। 14 फेब्रुअरी आयो, अब म चाहिँ गर्लफ्रेन्डलाई मेसेज गर्छु, गर्लफ्रेन्डलाई पेल्छु, गर्लफ्रेन्डलाई चाहिँ भेट्नु बोलाउँछु, चुम्मा चाटी, त्यो मात्रै सोचेर भएन नि त होइन। के हो त भ्यालेन्टाइन डे, त्यसको बारेमा त बुझ्नु पऱ्यो नि त होइन। त्यही भएर म चाहिँ आज तपाईँहरूलाई भ्यालेन्टाइन डेको बारेमा बुझाउन गइरहेको छु। भ्यालेन्टाइन डे चाहिँ अब यसको कथा चाहिँ एकदमै मान्छे अनुसार फरक फरक छ होइन। कोही के भन्छ, कोही के भन्छ, कोही के भन्छ। तर फ्याक्ट चाहिँ के हो भनेदेखि भ्यालेन्टाइन डे भनेको चाहिँ मान्छेको नाम हो होइन, जो चाहिँ एउटा पादरी हो है। उसले चाहिँ कथाले जतिसुकै आफ्नै आफ्नो तोड मरोड गरेर भने पनि ऊ चाहिँ एउटा प्रेमिल जो चाहिँ माया गर्छ होइन, एक अर्कालाई माया गर्छ, उनीहरूको लागि चाहिँ एकदमै खास व्यक्ति थियो कि जुन चाहिँ कोही के अरे तेस्रो शताब्दीतिर भन्छ, कोही चौथो शताब्दीतिर भन्छ। तर जहिले भए पनि त्यो पादरीले चाहिँ त्यो त धेरै अगाडिको समय हो, त्यति बेला चाहिँ रोमको राजाको चाहिँ के थियो अरे सोच भन्दाखेरि अब त्यति बेला त अब युद्ध होइन, काटमार, राज्य फैलाउने, राज्य विस्तार गर्ने त्यही हुन्थ्यो नि त होइन त्यही समयमा। अनि आजभन्दा 1700-1800 वर्ष धेरै अगाडि, हजार होला सायद। अनि त्यति बेला चाहिँ राजाले चाहिँ के सोच्थ्यो अरे भने बिहे गरेको केटाहरू, बिहे गरेपछि केटाहरू चाहिँ दिमाग पनि अलिक कम हुने, अनि त्यसपछि शारीरिक रूपमा पनि अलिक अशक्त कमजोर हुने भनेर ठान्थ्यो अरे। किनभने त्यति बेला त हट्टाकट्टाको मान्छे चाहिएको हुन्थ्यो नि त युद्ध गर्नको लागि त होइन। अनि त्यस ठान्थ्यो अरे। त्यही भएर उसले चाहिँ विवाह गर्नुमा पाबन्दी लगाएको थियो अरे के। पाबन्दी लगाउँदा लगाउँदै पनि त्यो भ्यालेन्टाइन भन्ने बुढा चाहिँ, पादरी चाहिँ, डाम्ना चाहिँ बिहे गर्न चाहने सैनिकहरूलाई चाहिँ लुकाएर के गुपचुपमा गुपचुपमा बिहे गराइदिन्थ्यो अरे के उसले चाहिँ। किनभने उसले चाहिँ बिहे गर्नुपर्छ, बिहे गरेपछि सन्तान जन्माउनुपर्छ होइन, अनि घर गरी खानुपर्छ, त्यो खालको उसले ज्ञान दिन्थ्यो अरे पादरी। अभियसली त्यो त दिइहाल्छ होइन। अनि घाइँगुई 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 राजाले त्यो कुरा थाहा पाएछ अरे के, पादरीले चाहिँ सेनाहरूलाई चाहिँ बिहे गराइदिँदैछ होइन भन्ने थाहा पाएपछि पादरीलाई चाहिँ राजाले चाहिँ समातेर ल्याएर जेलमा राख्यो अरे। जेलमा राखेपछिको पनि धेरै कथाहरू छ आफ्नै आफ्नै तरिकाको होइन, धेरै तरिकाले भन्छ। कोही भन्छ त्यही त्यो जेलरको छोरीसँग लभ पऱ्यो अरे भन्छ, कोही भन्छ खोइ के भन्छ। तर जेलमा रहँदाखेरि चाहिँ उसलाई अब राज्य विरुद्ध देशद्रोह जस्तो गरेपछि त उसलाई त मार्ने नै भयो। अनि त्यसपछि उसलाई चाहिँ 14 फेब्रुअरीको दिन चाहिँ मार्यो अरे कि राजाले। अनि 14 फेब्रुअरीको दिन मार्यो अरे। अनि कोही भन्छ त्यो जेलरको छोरीको चाहिँ आँखा थिएन अरे, अनि त्यसपछि उसको आँखा उपचार गरिदियो अरे भन्छ जेलभित्र। अनि कोही भन्छ त्यही जेलरको छोरीसँग चाहिँ आँखा चाहिँ बिग्रेको थियो अरे। अनि त्यही जेलरको छोरीसँग उसको चाहिँ माया बस्यो अरे के घनिष्ठ जेलभित्र हुँदाहुँदै। अनि त्यसपछि चाहिँ उसको बिहे चाहिँ घनिष्ठ जेलभित्र चाहिँ माया बस्यो अरे। अनि उसलाई मार्ने बेलामा चाहिँ चिठीमा के के लेखेर अन्तिममा चाहिँ your Valentine त्यस्तो लेखिरहेको थियो अरे के। कोही भन्छ चिठीमा केही थिएन तर अन्तिममा चाहिँ your Valentine लेखिरहेको थियो भन्छ कोही के। तर जे भने पनि अनि पत्रको अन्तिममा चाहिँ त्यसले नाम लेखिरहेको थियो कि त्यो पादरी बुढाले आफ्नो। अनि त्यो दिन त्यो पादरी मरेपछि चाहिँ माया गर्ने जोडीहरूको लागि त अब एकदमै ठुलो वरदान जस्तो थियो नि त। अनि उनीहरू एकदमै दुखी भए। अनि त्यो दिनदेखि चाहिँ भ्यालेन्टाइन डे मनाउनु सुरु गरेको अरे भनेर भन्छ है। रोमको राजाले चाहिँ मारेपछि त्यो बौलालाई होइन, बौलादेखि भन्नु पादरीलाई, अनि त्यो दिनदेखिको सुरुवात भएको भन्छ होइन। अनि ठिक छ, अनि सुरुवात जेसुकै भए पनि यो संसार भनेको मायाले चलिरहेछ हेर्नुहोस् होइन, माया प्रेमले। भलै मेरो छैन होला कुनै तरुनी होइन, तर धेरैको छ, प्रायको छ, हुनुपर्छ होइन। त्यो हुँदाखेरि माया गर्नुपर्छ सबैले, अनि माया गर्नुहोस् तपाईँहरू पनि। कथा त सुनिहाल्नु भयो होला होइन। अनि माया गर्नुहोस् एकचोटि जमानामा, एकचोटि जिउँदो हुँदाखेरि मजाले दिल तोड्नुहोस् है। कोही आफूले मन परेको मान्छे छोडेर जाओस् अथवा जे भए पनि एकचोटि दिल यसरी टुट्नुपर्छ होइन, अनि मात्रै तपाईँ मान्छे हुनुहुन्छ कि। कसैलाई लाग्ला यो वाहियात कुरा लाग्ला होइन, तर दिल जो आफ्नो सबैभन्दा नजिकको मान्छे गुमाइन्छ होइन, अनि त्यसपछिको त्यो पीडाले सिकाउँछ नि हामीलाई, त्यो पीडाले दिन्छ नि ज्ञान होइन। त्यो ज्ञान होइन चाहिँ तपाईँले जुनसुकै स्कुल जानुहोस्, जुनसुकै युनिभर्सिटी जानुहोस्, तपाईँ जहाँसुकै जानुहोस् कि होइन, त्यसले दिन सक्दैन कि। भनेको तपाईँले एकचोटि माया गर्नुहोस्, दिल टुटाउनुहोस्, अनि एकदमै खतरा खालको, खतरनाक खालको अनुभव होइन, अनुभव बटुल्नुहोस्। अनि त्यसपछि पनि तपाईँलाई जिन्दगी जिउनु धेरै सजिलो हुन्छ है। मेरो त दिल टुटेर पनि छिया छिया भइसकेको, रुद्धा रुद्धा अब त आँसु पनि सुकिसकेको हो होइन।
आँसु पनि सुकिसकेको होइन।
भ्यालेन्टाइन डे भन्ने बित्तिकै पेल्ने सोच मात्रै नबनाउनुहोस् होइन, यसलाई छक्काएर कसरी चाहिँ चाहिने भेट्नु बोलाउँ, फुल दिने बहानाले बोलिदिउँ अथवा चाहिने हरेक कुरा दिउँ होइन, त्यो खालको पनि छ नि त धेरै बोकाहरूको त उ त के अरे योजना त त्यही त हो नि होइन। विशेष केटाहरू नै अब हामी अलिकति उशृङ्खल टाइपको होइन, छोरी मान्छे पनि हुन्छ तर अलिक देखाउने भने चाहिँ केटाहरू हो नि त म्याक्सिमम् होइन। अनि त्यो हुँदाखेरि अब यसलाई म फुल दिने बहानाले अथवा यसलाई चाहिँ चाहिने टेडी दिने अथवा त्यो डोल दिने बहानाले अथवा यसलाई हक दिने बहानाले होइन,
हक दिने बहानाले होइन,
बोलाएर चाहिँ चाहिने पेलौँ भन्ने त्यस्तो खालको सोच मात्रै नराख्नुहोस्। कसैको जिन्दगी त्यति सस्तो छैन होइन। त्यो हुँदाखेरि के बरु म जस्तै एकचोटि दिल टुटाउने, त्यसपछि होइन फरेभर सिङ्गल होइन, यसरी सिङ्गल भएर बस्दाखेरि पनि हुन्छ। तर कसैको जिन्दगीमाथि खेलवाड नगर्नुहोस्, जहिले पेल्ने सोच मात्रै नबनाउनुहोस्। अनि त्यही हो, आज चाहिँ छोटो एउटा भिडियो बनाऊँ भनेर है। अनि त्यही हो, अब मेरो पनि थियो कुनै बेला थियो, राम्रै थियो, चलेकै थियो, त्यही हो, समय बित्दै जान्छ। अनि सधैँ अँगालो मार्ने समयले पनि बिस्तारी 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 छोड्दै छोड्दै जान्छ। अनि जब समयले छोड्दै जान्छ, समयले छोडेको त के भन्नु, बिहोरा चाहिँ चुतिया हुँदै हुँदै जान्छ। त्यसपछि उनीलाई पनि मन पर्दैन होइन, चुतिया बिहोरा कसलाई मनपर्छ त? तिमीहरूलाई मनपर्छ? तिमीहरूलाई म कसैलाई मन पर्दैन। अनि सुरु सुरुमा पो खतरा लाग्छ, पछि पछि त अनि कामै नदिने लाग्छ, बेकार लाग्छ। अनि त्यसपछि बिहोरा देखाउँदै गएपछिदेखि उसलाई असह्य हुन्छ, असह्य भएपछि छोडेर जान्छ। ठिक छ, रुौँला कराउँला, त्यो पनि अनुभव हो होइन, जिन्दगी अनुभवले चलेको छ, चलाउँला जाबो होइन, कुन ठुलो कुरो भयो र। अनि त्यो कुरा चाहिँ अब के भन्नु अरू त, अब कुरा आउला माया कसलाई गर्ने, कति गर्ने, कत्रो गर्ने, कसरी गर्ने, कुन कुन स्टाइलमा गर्ने भन्ने पनि कुरो त आउला नि त होइन। यति भइसकेपछि त्यो हुँदाखेरि माया कसलाई गर्ने भन्दा माया सबैलाई गर्ने, आफ्नोदेखि लिएर अर्काको सबैलाई गर्ने, आफ्नो गर्लफ्रेन्ड, अर्काको गर्लफ्रेन्ड, अर्काको बुढी, अर्काको बुढी, सबलाई गर्ने हो कि माया सबैलाई गर्ने हो। तर बस थाहा पाउनु हुँदैन कि सबैले, हो कि त? माया चाहिँ सबैलाई गर्ने हो होइन, तर थाहा चाहिँ दिनु हुँदैन कि। थाहा दिएपछि त अनि कायदा खुलित शिव चाहिँ नि खुलित भने जस्तो हुन्छ,
बड़ा हरामी हो बेटा।
अनि झगडा होला, डिभोर्स होला, लथाली। त्यो हुँदाखेरि माया सबैलाई गर्नुहोस्, तर लुकाएर गर्नुहोस्, किनभने माया भनेको यस्तो चिज हो, बाहिर देखिने बित्तिकै होइन त्यहाँ धेरै कुरा हुनसक्छ। त्यो हुँदाखेरि ठुलो मन बनाउनुहोस्, सबैलाई अटाउनुहोस्, माया गर्नुहोस् होइन। माया कत्रो गर्ने भन्ने हुन्छ फेरि, माया चाहिँ कत्रो गर्ने भन्दाखेरि तपाईँले जत्रो ठिक लाग्छ होइन, हेरेर के बजारमा छानी छानी पाइन्छ नि त, ठुलो सानो होइन। त्यो हुँदा तपाईँले जत्रो ठिक लाग्छ माया त्यत्रो गर्ने। माया कति बेर गर्ने भन्ने पनि कुरा आउला नि त होइन, किन नहोस्। त्यो हुँदा माया चाहिँ अब कति बेरसम्म टिक्न सकिन्छ त्यति बेर गर्ने हो होइन, धेरै पनि गर्नु हुँदैन किनभने स्वास्थ्यलाई हानिकारक हुनसक्छ होइन, अरूले थाहा पाउन सक्छ, हरेक कुरा गर्न सक्छ। त्यो हुँदाखेरि त्यही हो, माया गर्नुहोस्। म त अझै के भन्छु भने नि, मेरो त जिन्दगीको के सूत्र हो भने मजा लिउँ मजा दिउँ के,
मजा लिउँ मजा दिउँ के।
सकिएन नि, मजा दिउँ मजा लिउँ, भनेको कसैको मन नदुखाउँ के, आफ्नोको पनि नदुखाउँ अर्काको पनि नदुखाउँ, कसैको नदुखाउँ के, मजा दिउँ मजा लिउँ, शब्दले सबै क्लियर गराएछ नि। त्यो हुँदाखेरि माया गर्नुहोस्, प्रेम गर्नुहोस्, सबै कुरा गर्नुहोस्, तर सुटुक्क सुटुक्क गर्नुहोस्, बाहिर देखाएर नगर्नुहोस्। भोलि जे पनि हुनसक्छ। तपाईँले चाहिँ नि मेरो तिमी बिना कोही छैन भनेको अर्को पनि भोलि धेरै जो पनि हुनसक्छ बाहिर देखेपछि होइन। त्यो हुँदा माया एकदम लुकाएर गर्नुहोस् होइन, हरेक कुरा गर्नुहोस्, मजा गर्नुहोस्, रमाइलो गर्नुहोस्। दुई दिनको जिन्दगीमा के छ त? त्यो हुँदाखेरि आज भ्यालेन्टाइन डेको अवसरमा कतिपयहरू यति बेला होइन धेरै कुरा गरिरहेछ, भन्नु नमिल्ने के थाहा, त्यही बाउलाई पर्नु पनि सक्छ मेरो होइन, मेरो जिन्दगीको सारथी भए पनि जो भए पनि होइन, त्यो भोलि त्यो मन मुटुमाथि ढुङ्गा राखेर चाहिँ नि, मुटुमाथि ढुङ्गा राखेर चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। त त्यो पनि गरौँला, किनभने पास्ट सबैको हुन्छ, मेरो पनि छ, उसको पनि हुन्छ होला, सबैको हुन्छ। तर अब हिजोकै दिनलाई लिएर अब होइन पेल्ने, निहुँ खोज्ने, थर्काउने त्यो गर्नु हुँदैन, किनभने हिजोको दिन सबैको प्यारो हुन्छ के। तपाईँले जो कोहीलाई माया गर्नुहुन्छ होइन, माया गरिहालिन्छ नि, अनि माया गरिन्जेल चाहिँ खतरा अरे होइन, अनि त्यसपछि तपाईँले उसलाई छोडिसकेपछि चाहिँ होइन, उसँग टाढिसकेपछि चाहिँ सुरुमा त्यति राम्रो नजिकको लाग्ने मान्छे जब छुट्छ जुनसुकै कारणले होस्, अनि त्यसपछि चाहिँ ऊ नराम्रो यता उता होइन, अझै जङ्गली जनावरको नामहरूसम्म जोडेर भन्ने त्यो काम नगरौँ होइन। हिजोको पलमा, हिजोको जिन्दगीमा, हिजोको समय र हिजोको ठाउँमा त्यो कुरा एकदमै महान थियो है, महान थियो त्यो कुरा हो। तपाईँले पनि त्यो स्वीकार्नुपर्छ। त्यो हुँदाखेरि कसैले छोरीको भन्ने बित्तिकैमा उसको बेइज्जत गर्ने अथवा उसको नराम्रो कुराहरूलाई लिएर अनेक थरी भन्ने त्यो खालको काम नगरौँ। सबैको मन हो, सबैको दिल हो, सबैको इज्जत हो है। अनि सबै त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले विचार गर्नुपर्छ। अनि अब गाडी एउटा गयो, यहाँ पक्का तरुनी र तन्नेरी जाँदै होला, आज यिनीहरूले चक्का बिताउने भयो। म त्यो भन्छु, भर्खर साम्पाङ हाम्रो काका भन्छ नि, म त त्यो भन्छु, श्रम गरौँ, श्रम गरौँ। कति उहाँ चाहिँ श्रमको आश गरेर बसेको तरुनीहरू छ, कोही केटाले आउला श्रमदान गर्दैन आश गरेको छ, इसारा बुझ्नु पऱ्यो, भाका बुझ्नु पऱ्यो, अनि श्रमदान गर्नु पऱ्यो नि त, अनि पो हुन्छ त चाहिँ नि। इसारा भाका नबुझ्ने, अनि रुने कराउने जाँड खाने त्यो होइन नि त।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हगि प्राय केटीहरूको तुलनामा केटाहरूको अलिक बढी हुन्छ। के हुन्छ भन्दाखेरि तिनीहरू चाहिँ कसैलाई यति चाहन्छ होइन, यति चाहन्छ, पागल हुन्छ क्या, उसलाई लाग्छ संसारको त्योभन्दा राम्रो कोही छैन मादरचोद। अनि उनीहरूको त ब्रेकअप हुन्छ, बल्ल बल्ल रुएर हरेक कुरा चुरोट खान्छु, चुरोट खाने मन पर्दैन भन्दा पनि चुरोट खाँदिनँ भन्दै गफ लाएर होइन, तर खान त खान्छ लुकेर, पछि थाहा भएपछि गर्लफ्रेन्डले छोड्छ। अनि गर्लफ्रेन्डले छोडेपछि चाहिँ, गर्लफ्रेन्ड छोडेपछि के हुन्छ भन्दाखेरि त्यो केटा पागल हुन थाल्छ। अब यसले मलाई छोरो यस्तो उस्तो नराम्रो भएर अथवा गरिब भएर जुनसुकै कारणले पनि छुट्न सक्छ नि होइन, गरिबीको कारणले अनुहारै नपरेर होइन, अथवा त्यसको बिहोरै नपरेर जुन कुरा नगर भन्छ त्यही त्यही कुरा पहिले गर भनेर जुन कुरा पनि छुट्न सक्छ नि। तर केटाहरू चाहिँ आफूले आफूलाई होइन मेन्टेन गरेर हरेक कुरा अगाडि गरेर उसको सामु राम्रो बनेर जाने हो नि त होइन, उसलाई पाउनु, उसलाई साँच्चै उसलाई त्यति धेरै माया गर्छ भने होइन। तर केटाहरू के गर्छ भने नर्सले छोरो भनेर जहाँ ठाडो दिनै पछि जहाँ रक्सी खाने होइन, बस्ने, रुने कराउने, हुँदा हुँदा गाँजा पनि हान्ने गर्छ गर्लफ्रेन्डले छोरो भनेर। ए भाइ, नर्सले छोरो भने मुजी डाक्टर पठाउने त्यो हैसियत बनाउनु पर्छ नि त मादरचोद, दिनभरि रक्सी खाएर गाँजा फुकेर हुन्छ हुँदैन नि त, नर्सले छोरो भने म डक्टर पठाउँछु भन्ने खालको हैसियत राख्नु पऱ्यो परेन, त्यति त्यो अनुसारको मेहनत गर्नु पऱ्यो परेन, अनि पो हुन्छ त जिन्दगीमा प्रगति हुन्छ। भोलि तैँले भोलि डक्टर पठाउनु नसक्यो होइन, आफू त आफ्नो खुट्टामा उभिन सकिन्छ नि त त्यो इखले त, त्यो हुँदाखेरि त्यस्तो गु जस्तो इख नराखेर चाहिँ नि आफ्नो कमी कमजोरी पत्ता लगाएर टक्कसँगले होइन पेलिदिने हो के, पेलिदिने हो। कसैले छोडेको छ भने होइन के कारणले छोडेको त हो, त्यो कारण पत्ता लगाएर पछि रिग्रेट बनाइदिने हो के, पछि अहिले तँसँग होइन बाइक छैन भनेर छोडेर गएको केटीले होइन, पछि टक्क कार कुदाइदिने हो कि त्यसको छेउमा होइन,
कार कुदाइदिने हो कि त्यसको छेउमा होइन?
अहिले बाइक छैन साइकल छ मुजीको भनेर छोडेर गएको छ भने पछि त्यसको छेउमा चाहिँ मुजी कार कुदाइदिने हो क्या, कार सरर कार कुदाइदिने हो, हो। अनि त्यसपछि त्यसलाई पो भन्छ त मुजी रिभेन्ज त, त्यो अब त्यो गइसकेको केटा अब त्यसको बोयफ्रेन्डलाई कुटेर जुझेर हुन्छ? हुँदैन नि त। रिभेन्ज त्यो त्यसरी हुँदैन नि त। रिभेन्ज त कस्तो हुन्छ भनेदेखि बाइक छैन भनेर छोडेर गएको केटीको गाडी कार कुदाइदिने हो, सिधै राख्नु पऱ्यो नि त मादरचोद। अनि पो हुन्छ त प्रगति, अनि पो हुन्छ त रिभेन्ज। त्यो हो रिभेन्ज भनेको, कुटेर बल देखाएर हुँदैन।
जान के बदले जान, गांड के बदले गांड देंगे।
होइन होला, के हो?
विशेष यो फेरि यो पनि केटाहरूकै केसमा हुन्छ है मुजी, केटाहरू चाहिँ बेकार हो कि मुजी, के अरे भनेदेखि प्रकृतिले पनि के अरे भने केटाहरूलाई चाहिँ फिजिकली रूपमा स्ट्रङ बनाएको छ अरे होइन, त्यही भएर उसले दायाँ बायाँ हुने बित्तिकै ऊ बलको घमण्ड लाउने पेलिहाल्ने फिजिकली रूपमा हुन्छ अरे होइन। छोरी मान्छे छ जो छोरी मान्छे, मैले त्यो खालको भन्नु खोजेको होइन, तर छोरी मान्छे चाहिँ कस्तो हुन्छ अरे भने ऊ चाहिँ फिजिकली भन्दा पनि मेन्टली रूपमा अलिक स्ट्रङ हुन्छ अरे के होइन, स्ट्रङ भएर जन्मिन्छ अरे के यो धरतीमा। अनि उसले चाहिँ दिमागी रूपमा होइन मेन्टली पेल्छ अरे के, हिन्दीमा एउटा भनाइ छ के, केटाहरू चाहिँ फिजिकल्ली स्ट्रङ हुन्छ र फिजिकल्ली चोत छ अरे होइन, अनि केटीहरू चाहिँ मेन्टल्ली स्ट्रङ हुन्छ अरे, त्यही भएर मेन्टल्ली चोत छ अरे के, भने जस्तै जहिले घाटा चाहिँ कसलाई हुन्छ भन्दा केटाहरूलाई हुन्छ कि, केटाहरू फेरि त्यस्तै होइन मुजी चोरहरू। अनि के हुन्छ भने एउटा अब मन परेको केटी होइन छ, त्यसलाई चाहिँ मरिहत्ते गर्छ कि, माया गर्छ होइन, कति माया गर्छ होइन, उसले छोडेर जान्छ, रुन्छ, फर्कियो भन्छ, हरेक कुरा गर्छ होइन। केटीहरू पनि होला तर म्याक्सिमम् केटाहरूको केसमा यस्तो हुन्छ है होइन, ऊ बिना कोही छैन जत्तिकै लाग्ने होइन, केटी चाहिँ अर्कोसँग गएर हात बाँधेर चुमाचाटी गरेर अनेक थरी गरिसक्यो र पनि केटा म त्यो बिना बाँच्न सक्दिनँ हौ भन्दै भन्छ अरे के होइन। केटाहरू अलि बढी मरिहत्ते गर्छ अरे केटीहरूको लागि तुलनात्मक रूपमा, केटीहरू पनि गर्ला। अनि त्यसपछि जति गर्दा पनि हुँदैन है, केटी अर्कैतिर पल्किसक्यो। अनि त्यति भइसकेपछि केटाहरूलाई लाग्छ अरे के, मै पागल, केटाहरूलाई लाग्छ अरे र भन्छ भने त पागल, साथीहरूले नि भनिदिन्छ नि कोही केटीको लागि मरिहत्ते गरेर भने त पागल, त मुजी मूर्ख, एउटा केटीको लागि रुने कराउने हरेक अनेक थरी गर्ने केटी पाउँदैनस् भन्छ अरे कि होइन। तर खासमा पागल त्यो केटा माया गर्ने केटा होइन कि, त्यो पागल चाहिँ केटी हो के, मूर्ख त्यो हो के, दिमाग नभएको बाउलाई हो क्या त्यो बाउलाई। किनभने केटा त अब ऊ त ठिक छ त, उसले त आमामा ल हेर त कस्तो राम्रो यो चिलहरू गयो, यिनीहरू चाहिँ रातभरि उठ्छ के। खासमा त्यो मूर्ख पागल होइन दिमाग नभएको सेन्सलेस त त्यो केटी हो नि त। किनभने केटाले त के गर्यो यार, उसले नमारो नकाटो नथर्कायो, उसले त माया गर्यो नि त होइन। माया गर्ने मान्छे कसरी पागल हुनसक्छ? तर त्यति धेरै माया गरेको नबुझ्ने होइन केटी हुन्छ नि केटी, त्यो चाहिँ पागल हो के। किनभने त्यति धेरै माया गर्दा गर्दै पनि उसलाई मतलब हुँदैन के, ऊ सजन हुन्थ्यो भने त उसले बुझिहाल्थ्यो नि, ओहो यो त माया हो, यति धेरै माया गर्ने मान्छे मैले गुमाउनु हुँदैन जिन्दगीमा भनेर। त्यो हुँदाखेरि त्यो केटा माया गर्ने केटा पागल होइन के, त्यो माया नबुझ्ने केटी पागल हो कि, मूर्ख हो त्यो, बौलाई हो। त्यस्तो केटीको लागि रोएर हुन्छ मादरचोदहरू, मेहनत गरेर त्यस्तोलाई त देखाउने हो नि त पछि, निकालेर मतलब आइफोन देखाउने हो, के अरे त्यस्तो केटीलाई त होइन त्यस्तो केटीलाई त होइन निकालेर देखाउनु हो नि त, आइफोन हो आइफोन निकालेर देखाउनु हो नि त होइन। अनि त्यस्तो केटीको लागि रुएर हुन्छ त केटा हो? हुँदैन नि त। केटाहरू सुध्रिनु पऱ्यो है, केटाहरू सुध्रिनु पऱ्यो, धेर बोका भएर हुँदैन, जे भविष्यको आफ्नो चाहिँ फ्युचरको ख्याल गर्नु पऱ्यो। केटाहरू एकदमै कमजोर भइसक्यो। एउटा केटी भनेपछि मुजी जिन्दगी नै त्यही फाल्छ। त्यो म्याक्सिमम् साधु भएको हुन्छ नि, माया मोह त्यागेर मुजी त्यो अघोरी भएको हुन्छ, त्यो मुजी सबै केटाहरू हो, त्यो पनि केटीको कारणले गर्दा भएको हो होइन। यो अलिकति नराम्रो नराम्रो सुन्ने होला, तर मुजी फ्याक्ट कुरा त्यही हो। जो केटाहरू हुन्छ गजेडी, त्यो मतलब अघोरी हुन्छ नि, अघोरी टाइपकोहरू हुन्छ नि, रातो धोती लाएर हिँडेकोहरू, तिनीहरू धर्म सर्म के होइन, तिनीहरू के हो भन्दाखेरि त्यो केटीले छोडेर होइन भनेको केटी नपाएर अथवा केटीले चाहिँ यताउता गरेर त्यो मुजी तिनीहरूलाई अनि विरक्तिर हिँडेकोहरू हो के भने त्यो सबै केटीको हो क्या कारण चाहिँ। हिजो अस्ति पनि एउटा देख्दै थिएँ इन्डियाको, नाक लामो लामो भएको प्रायःले देख्यो होला, त्यो केटीको कारणले चाहिँ केटाहरू विशेष बर्बाद हुने धेरै छ क्या कारण। म पनि हुन्थेँ होइन, सायद मैले पनि धेरै सोच्नु नसकेको भएदेखि जहाँ रुइयो कराइयो होइन, अनेक थरी गरियो, अन्तिममा लाग्यो यो चाहिँ होइन रहेछ, ठिक छ।
माया अझै पनि छ उसको लागि होइन, छैन घृणा आजसम्म पनि एक रति पनि घृणा छैन। किनभने कुनै समय माया गरेको मान्छेलाई ऊ नहुने बित्तिकै होइन घृणा गर्नुपर्छ भन्ने हुँदैन। घृणा छैन, माया नै छ। तर बस ठिक छ होइन, अरू केही छैन। अनि अस्ति भिडियोतिर देख्दै थिएँ त, जिन्दगी भनेको केही होइन अरे कि, माया मोह चाटाचाट होइन, पेलापेल केही होइन अरे कि, जिन्दगी भनेको होइन यादहरू रे के। त्यो सही हो होइन। यादहरू बाहेक के छ त मुजी, ल सँगै भएको भए पनि के गर्थ्यौँ होला, त्यही खप्टा खप्टी पेला पेल बाहेक अरू केही हुन्थ्यो, केही हुँदैन थियो नि त। अनि के छ त नि अहिले? अनि अरू याद हुन्थ्यो होला, अहिले पनि त याद त छ, फिजिकली रूपमा सँगै नभए पनि। त्यो हुँदाखेरि मिठो मिठो राम्रो राम्रो यादहरू तपाईँहरू पनि कोर्नुहोस् है। धेरै विशेष केटाहरू नै हो है, विशेष केटाहरू बोका पारा नदेखाउँ होइन। यहाँ अँधेरो भइसक्यो है, अब यतिको अँधेरो हुन्थ्यो र आज चाहिँ नेपाल हुन्थ्यो भनेदेखि यहाँनिर पेलापेल ठेलाठेल गरिहाल्थ्यो होइन तरुनी तन्नेरीहरू।
प्यारी समझ गई।
फेरि कसैले छोड्यो भन्ने बित्तिकैमा होइन मर्ने त्यताउता गर्ने काम नगरौँ है। मर्नुको लागि बाबुआमाले जन्माइदिएको होइन। म चाहिँ यसको चाहिँ बिल्कुल खिलाफ छु है। के को खिलाफ छु भन्दाखेरि कसै नपाएको अवस्थामा, कसैले भनेको नटेरेको त्यो अवस्थामा मर्ने हुन्छ नि जुन आत्महत्या, त्यो चाहिँ एकदमै आत्महत्या गर्नु हुँदैन। हेर साथीभाइ हो, म जहिले के भन्छु बरु मार्ने हो तर मर्ने होइन क्या। यसको मतलब त्यो होइन कि मतलब मार्ने मतलब त्यो होइन, मतलब त्यो जिन्दगीको त्यो सिचुएसन आयो भने मार्ने हो क्या, तर मर्ने होइन है। म चाहिँ त्यो भन्छु। अनि अब यहाँ एकदमै रात परिसक्यो, रातो घाम भइसक्यो। म चाहिँ आज चाहिँ काम सकेर एउटा सानो भिडियो बनाउँ न त होइन भनेर चाहिँ आएको हो। त्यहाँ माथि मेन रोड छ है। अब यहाँ कति बज्यो? के आइफोन हो नि फेरि यो, हँ? हो यस्तो कमाउनु पऱ्यो नि त हो, अनि पो तरुनीहरू आउँछ त यार। तर मसँग अझै छैन तरुनी। 6:24 भइसक्यो है, 6:42 भइसक्यो है। अब म चाहिँ घर जाँदैछु। अब म चाहिँ यहाँ टर्च बाल्छु है। यो चाहिँ टर्च हो होइन। यी यो आइफोनको चाहिँ के छ भने आजभोलि यो चाहिँ फेरि सानो ठुलो बनाउनु मिल्छ है, यो छ नि, यो सिस्टम छ है। एउटा मात्रै बाटोमा खप्टिँदै गरेको हिँड्यो भने यत्रो बनाउने, नत्र दुईवटा छ भने यसरी हेर्ने कि ओहो कसरी पेल्दैछ त भनेर होइन। त्यो आइफोनको यो गजब गजब फिचर यो छ है। आइफोन कति 18 खोइ के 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 त्यो भइरहेको थियो सफ्टवेयर अपडेट। त्यसपछि म चाहिँ अब यो बाटो यसरी देखाएर हिँड्दैछु है। ए कति ह्यान्डसम छु म, हेर त, म यस्तो ह्यान्डसम छु र त चाहिँ नि कोही तरुनीहरू पछि लाग्दैन, कति रुँदा तिमी बिना म मरिहाल्छु है हरेक थरी भन्दाखेरि। त म चाहिँ चोर जस्तो अनुहार हेरेर जा, अनि कसरी पाउँछस् त तैँले भाइ तरुनी? हेर त तेरो दाइ यस्तो ह्यान्डसम छ होइन, अँधेरो रातमा पनि मुजी चन्द्रमा जस्तो टिलिक टिलिक टल्किनेछ मुजी होइन। छु र त तरुनीहरू कति मरिहत्ते गर्दा पाउँदिनँ। यता मुजी चोर जस्तो अनुहार हेरेर मुजी गाँजा खाएर कहाँ पाउँछस् केटी हँ? म जस्तो हुनु पऱ्यो नि त हँ, हो कि होइन? हेर त यी तेरो दाइ कस्तो छ, तेरो दाइ रोल मोडल हो तेरो लागि मादरचोद। म जस्तो भन्न रन्डा ह्यान्डसम हँ?
मैं पागल हूँ, मैं पागल हूँ।
फेरि मान्छे म चाहिँ यसरी घर जाँदैछु है, बत्ती बालेर ऊ। अनि त्यो माथिको मेन रोडहरू छोडिँदै छोडिँदै आयो। म उता परबाट पुरा उल्टो हिँड्दै आएको। अनि होइन अब चाहिँ म यहाँ रोड क्रस गर्नु आँटिरहेको छु ल है। कति राम्रो छ हौ रोडहरू। मेरो चाहिँ उताबाट उता जानुपर्छ है, त्यो जङ्गल घारीबाट सट्ट काटेर। अनि म चाहिँ अब यहाँ रोड क्रस गर्नु आँटिरहेको छु है। यो पनि रोड हो है। यहाँ चाहिँ पातलो पातलो खालको गाडी आउँछ। त्यो माथिको चाहिँ मेन रोड हो, ऊ माथिको चाहिँ मेन रोड हो। अनि यो चाहिँ रोड हो। अनि यहाँ चाहिँ पातलो पातलो खालको गाडी आउँछ है। वाह, एउटा गाडी हुन्थ्यो, एउटा तरुण हुन्थ्यो भने रोड क्रस गर्ने हो क्या, प्लित्तै हानिदियो भने त सक्यो त मुजी। हो त्यस्तो छ है। अब चाहिँ म घर जाँदैछु अब होइन। अनि ल ल यो कसको ढुकुर यो? ल यो त फुटेछ त, कसको ढुकुर?
फुटेछ त कसको ढुकुर?
आमा कसले पेलिदिएछ यसलाई यार बिचरा, कसको ढुकुर होला यो? ढुकुर त फुटिरहेछ त नि, कसले फुटायो यो ढुकुरलाई? आमा न भ्यालेन्टाइन डेको दिनै चाहिँ फुटाइदिएछ यार कसले, बिचरा ढुकुर। ए ढुकुर यार कसले फुटाइदिएछ यार, कसको ढुकुर नि हो? लगायो लगायो, कसको ढुकुर फुटो बिचरा ढुकुर। ए हेरिरहेछ यार यसको ढुकुनी। ए पक्का पक्का यसको ढुकुनी अर्कोसँग सल्क्यो होला, अनि यसले आत्महत्या गरे यार आज भ्यालेन्टाइन डेको दिन। बिचरा ढुकुर के गर्छस् तेरो मेरो जिन्दगी उस्तै रहेछ रन्डाको बान। तँलाई पनि धोका दिएर गयो, मलाई पनि धोका दिएर गयो। सम्झेर त आँसु आयो यार। कसको ढुकुर है ल हे फुटाइदिएछ। कसले फुटाइदिएछ यस्तो नगरौँ न हो। बिचरा भ्यालेन्टाइनको दिन हेर कसले पेलिदियो। पक्का के त्यही भयो कि पक्का यसको गर्लफ्रेन्ड चाहिँ अर्कोले पेलिदियो होला। आज भ्यालेन्टाइन डे हो नि त, त्यही भएर मैले सुसाइड गरिदिएको क्या। धन्न म चाहिँ गरिनँ छु यार अर्कैले पेलिदिएर।
धन्न म चाहिँ गरिनँ यार अर्कैले पेलिदिएर।
म्युजिक।
त्यही गाई चाहिँ मेरो चाहिँ रुम ऊ त्यहाँनिर पर हो, नजिकै हो है। लौ त अब त्यही हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी मजाक भन्ने यस्तै त्यस्तै हो। जसले जसलाई माया गर्दै हुनुहुन्छ कन्टिन्यू गर्नुहोस्, राम्रो गर्नुहोस्, मजाले गर्नुहोस्, खालखालको गर्नुहोस्, बुझेर गर्नुहोस्, सोचेर गर्नुहोस्, पेलेर गर्नुहोस्। त्यति भन्दै यो 2023को भ्यालेन्टाइन डेको शुभ उपलक्ष्यमा मैले क्यामेरालाई यहीँ बन्द गरेँ। साथसाथै हाम्रो देशको चाहिँ यति बेला प्रधानमन्त्रीमा केपी शर्मा ओली हुनुहुन्छ, जो चाहिँ एमालेबाट हुनुहुन्छ। अनि त्यसपछि धरानको मेयर हर्क साम्पाङ हुनुहुन्छ। अनि त्यसपछि गृहमन्त्रीमा चाहिँ यताबाट हाम्रो रमेश लेखक हुनुहुन्छ, तर नलेख्ने खालको लेखक होइन, कुन खालको लेखक हो। अनि त्यसपछि उता काठमाडौँको मेयर चाहिँ बालेन शाह हुनुहुन्छ। अनि त्यहाँनिर नगर प्रहरीहरू छ, तर मेरो दिलमा कोही छैन। बाई।